नहुन्जेलसम्म होइन।
उम्,
भन्न खोजेको उहाँहरूलाई मैले जति सम्मान गरेँ, जति रेस्पेक्ट गरेँ होइन, उहाँहरूले मेरो नेतृत्व गर्ने क्षमता देख्नुभयो भने आफ्नै छोरा नाति त हो नि,
उम्, उम्, उम्,
मलाई आफै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। बुढो नहुन्जेलसम्म होइन।
उम्,
भन्न खोजेको उहाँहरूलाई मैले जति सम्मान गरेँ, जति रेस्पेक्ट गरेँ होइन, उहाँहरूले मेरो नेतृत्व गर्ने क्षमता देख्नुभयो भने आफ्नै छोरा नाति त हो नि,
उम्, उम्, उम्।
मलाई आफै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ।
अब स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्छन्। अब भोलि प्रकाशले पनि स्वतन्त्रै भनेर चाहिँ कुनै ठाउँ दाबी गर्ने अवस्था हुन्छ कि आफूले चाहिँ पाइला सुरु गरेको, यात्रा सुरु गरेको राजनीतिक दल मेरो लागि सधैँभरि अमर रहनेछ र त्यही बाटो हिँडिरहनेछु भन्ने कुरा हुन्छ कि कस्तो हुन्छ? मान्छेको जीवनमा धेरै काम गर्दाखेरि सबै काम एउटै मान्छेले गर्न सक्दैन पनि, फरक फरक मान्छेहरूका कुराकानी सुन्दै गर्दाखेरि हामीले चाहिँ यो सञ्चारको क्षेत्रमा पनि काम गर्दै गर्दाखेरि फरक फरक मान्छेसँग कुराकानी गर्दाखेरि नयाँ नयाँ अनुभवहरू पनि बुटुल्दै जाने रहेछ। त्यसले गर्दाखेरि हाम्रो दर्शकहरूले पनि हामी फरक फरक मान्छेहरू, फरक फरक गेस्टहरूसँग कुराकानी गर्दै गर्दाखेरि जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले पनि नयाँ नयाँ कुराहरू हाम्रो कन्टेन्टबाट पनि सिक्ने अवसर पाउनु भएको छ भन्ने पनि हामीलाई एकदमै विश्वास लाग्छ र हामीलाई चाहिँ त्यो हौसला पनि बढ्छ कमेन्ट अनुसार, उहाँहरूले चाहिँ हामीलाई देखाउनु भएको आस्था विश्वास अनुसार। त्यसरी नै हामीले चाहिँ कहिले चाहिँ विद्यार्थीहरूको लिन्छौँ, कहिले काहीँ नेताहरूको लिन्छौँ, सबै समाजमा पढ्ने कोसिस हामीले गरिरहेका हुन्छौँ। त्यसरी नै मैले हाम्रो प्रकाश सर लामो समयदेखि हामी चाहिँ कुराकानी गर्न खोजिरहेका थियौँ, तर बाहिर सर चाहिँ सुर्खेत बस्नुभयो, म चाहिँ कहिले नेपालगञ्ज कहिले काठमाडौँ हुँदा आज म प्रकाश सरगमसँग कुराकानी गर्न चाहन्छु। सबैजनालाई यो एउटा प्रेरणा मिल्नेछ, उहाँसँग थुप्रै भएका चाहिँ एउटा कलाकृति र साहित्य र विद्यार्थी नेतृत्वको गुण बोकेर आउनुभएको छ। उहाँसँग चाहिँ आजको भलाकुसारी तपाईँहरूको लागि पनि एउटा प्रेरणादायी बन्ने नै छ भन्ने कुरा मलाई लाग्छ। म सर्वप्रथम प्रकाश सरगमलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ है प्रकाशजी तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आराम छु, आराम चाहन्छु, ठिकै छ।
हजुर, ठिक छ मलाई पनि। अनि कति वर्ष भयो होला तपाईँ सुर्खेत झरेको चाहिँ? जाजरकोटबाट एउटा सानै उमेरमा पक्कै पनि तपाईँ झर्नुभयो होला। सुर्खेतमा आउँदाखेरि त्यति बेलाको समय कस्तो थियो?
सुर्खेत आएको आजभन्दा करिब 6-7 वर्ष अगाडि हो। 2074 पछि मैले +2 पास गरेपछि सुर्खेत आएँ। सुर्खेत आउँदाको माहौल र अहिले हेर्दाखेरि आफैले निकै भिन्न लाग्छ।
हजुर है।
किन भन्दाखेरि म सुर्खेत आउँदाखेरि चेतनाको स्तरले, सोचाइको दृष्टिकोणले र नैतिक रूपमा पनि आफूले आफूलाई हेर्ने हो भने, तुलना गर्ने हो भने त्यो दिन र आजको प्रकाशमा अलि भिन्नता पाउँछ आफैमा पनि।
हजुर।
यसरी भन्दाखेरि सुर्खेतमा आएका दिनहरू हेर्ने हो र अहिलेको दिनमा निकै परिवर्तन आएको छ। यसलाई सहज रूपमा यो प्रकृतिको नियमअनुसार पनि स्वीकार्नुपर्छ।
पहिलो यात्रा कस्तो थियो, कोसँग थियो यो सुर्खेतको?
सुर्खेत जाजरकोटबाट आउँदाखेरि हामी, मेरो दिदी हुनुहुन्थ्यो होइन, अनि दाइको छोराछोरीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै सुर्खेतमा आएको हो।
जाजरकोटबाट दिदीसँग आउनुभयो। हजुर।
हामी पारिवारिक रूपमा आयौँ र यहाँ शैक्षिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मनसायले आएको। अनि म चाहिँ यता आउँदाखेरि मेरा विधाहरू धेरै भए।
हजुर।
म क्याम्पस जीवनमा सुरुवात गरेँ।
तपाईँ क्याम्पस लेभल पढ्दाखेरि नै यता आउनुभयो कि स्कुल लेभलदेखि यतै पढ्न थाल्नुभयो तपाईँ?
म क्याम्पस लेभलबाट आएँ नि, क्याम्पस लेभलबाट आएँ होइन।
ए
मैले +2 चाहिँ मेरो तपाईँलाई पनि थाहा छ क्यारे, कुसे गाउँपालिका वडा नम्बर 2बाटै मेरो जन्मस्थलबाटै +2सम्म पढेको छु होइन।
हजुर। ए मैले त थाहा, ए हो र, ए उतै पढ्नुभयो, म त तपाईँ यतै पढ्नुभयो कि जस्तो लागिरहेको थियो।
अनि होइन, म चाहिँ +2सम्म मेरो जन्मभूमिमै मान्य ढुङ्गा उच्च मावि थियो त्यति बेला, अहिले मान्य ढुङ्गा माध्यमिक विद्यालय छ।
ए हजुर। त्यति बेला जुन चाहिँ हामीले प्लस टूको क्लियर गरिसकेपछि सपनाको सहर नै सुर्खेत थियो कि अन्य ठाउँमा पनि जान रहर थियो कि के थियो?
त्यति बेलाको स्तरमा हेर्ने हो भने सपनाको सहर र गन्तव्य नै सुर्खेत थियो।
सुर्खेत नै थियो।
अनि सुर्खेत आइयो। सुर्खेत आएपछि म आइराखेको बेला चाहिँ अलिकति म आउँदा पनि म मङ्सिरमा भर्ना हुनुपर्ने हो होइन। अलि समय परिस्थिति अनुसार म चाहिँ अलि ढिलासुस्ती भयो। मध्यपश्चिम विश्वविद्यालय पढ्ने कि शिक्षा क्याम्पस पढ्ने भन्ने कुरामै दोसाँधमा थिएँ त्यति बेला होइन।
हजुर।
अनि मध्यपश्चिम विश्वविद्यालय रोजियो, सेमेस्टर प्रणाली हुन्छ।
यहाँ पढ्न सजिलो हुन्छ भन्ने खालको एउटा भाष्य थियो। अनि
कसैको यहाँ लाग्नुपर्छ गाइडेन्स गर्ने त्यस्तो कोही घरमा हुनुहुन्थ्यो कि अथवा सर छिमेकमा कुनै कसैको साथ सहयोग लिनुभएको थियो कि आफ्नै निर्णय भयो?
त्यस्तो थिएन सर, त्यस्तो थिएन। एमयु कसरी पनि रोजेको भन्दाखेरि आफ्नो घरागानको विश्वविद्यालय, हामी त विश्वविद्यालय भनेपछि एकदम फराकिलो क्षेत्रको रूपमा हेर्ने होइन, अहिलेको जतिको चेतना नभए पनि तर विश्वविद्यालयमा पढ्नुपर्छ भन्ने मनसाय थियो। एमयुमा आइयो, आएपछि यहाँबाट स्नातक तहको शैक्षिक यात्रा सुरु भयो। त्यसपछि शैक्षिक यात्रा सुरु हुँदै गर्दाखेरि विभिन्न व्यक्तित्वहरूसँग राजनैतिक रूपमा होस् या व्यक्तिगत रूपमा होस्, सामाजिक रूपमा होस् या शैक्षिक रूपमा होस्,
हजुर। तर जाजरकोटबाट एउटा चाहिँ ग्रामीण आफ्नै सँगै बसेका सँगै खेलेका ससाना बालबालिकासँग हाम्रो साथी हुँदा हुँदै त्यहाँ खेलेको, तर यहाँ आउँदाखेरि चाहिँ टाढा टाढाबाट आउनुभएको थियो होला, विभिन्न कर्णाली प्रदेशका दसैँ जिल्लाबाट साथीहरू नयाँ नै थियो होला, यो ठाउँ नयाँ नै थियो। पहिलो पटक चाहिँ क्याम्पसको गेट प्रवेश गर्दाखेरि पनि आफूलाई त लाग्यो होला नि त, म एक्लो छु कसरी गर्ने होला भन्ने कुरा, किनभने त्यति बेला उमेर पनि सानै हुन्छ, हामीलाई सोच पनि डर फिल त्यस्तो त्यस्तो हुन्छ नै। के थियो वातावरण त्यति बेला, कतिको सहज थियो भित्र चाहिँ प्रवेश गर्न, सबैसँग चाहिँ समायोजन हुन?
यस्तो थियो। त्यति बेला म चाहिँ त्यसरी सबैसँग घुलमिल हुने क्यारेक्टरको मेरो आफ्नो विशेषता थिएन, म सबैसँग घुलमिल हुने खालको थिएन।
ए है,
विश्वविद्यालय प्रवेश गर्नुभन्दा पूर्व यो गेटमा भेट भयो एकजना राजनीतिज्ञ व्यक्तित्वहरू होइन।
हजुर, सुरुमै
विश्वविद्यालयको परिवेश पनि राजनीतिमय थियो त्यति बेला। अनि विश्वविद्यालयको अहिले त्यति छैन, सेलाएको छ होइन।
अहिले पनि होला नै, तर विश्वविद्यालयको गेटमै जब जान्छ प्रवेश गर्छ एउटा विद्यार्थी, त्यहाँ राजनीतिक भेटिहाल्छ है।
त्यति बेलाको परिवेश कस्तो थियो भन्दाखेरि आन्दोलन चलिरहेको थियो, विद्यार्थी सङ्गठनका आफ्ना मागहरू थिए।
कति सालको कुरा थियो?
त्यो 75 सालमा हो, 75 पौषतिर हो होइन।
ए
त्यति बेला क्याम्पस रोड साइडमा चाहिँ कस्तो थियो भन्दाखेरि पुरै विद्यार्थी आन्दोलनले धुलो धुवा टायर बलेको होइन। त्यो परिवेशमा म चाहिँ विश्वविद्यालय छिरेर मलाई सहज के भयो भन्नुहुन्छ भन्दाखेरि म अखिल क्रान्तिकारीको एउटा सदस्य भएको यो विश्वविद्यालयमा आउनु पूर्व नै म जाजरकोट जिल्लाको त्यति बेला सदस्य थिएँ।
पूर्व नै हुनुहुन्थ्यो? जाजरकोट जिल्ला पुगिसक्नु भएको थियो तपाईँ, त्यो कुसे गाउँपालिकाको टाले गाउँ वडा नम्बर 2 मा बसेर तपाईँ जाजरकोट जिल्लाको सदस्य बनिसक्नु भएको थियो।
त्यति बेला 19औँ जिल्ला सम्मेलन भएको थियो 71तिर, 71 72मा हो।
हजुर।
अनि 19औँ जिल्ला सम्मेलनमा चाहिँ म त्यति बेला चाहिँ जिल्ला सदस्य भएको थिएँ। अनि यहाँ आउँदाखेरि मलाई सजिलो त्यसले के पार्यो भन्नुहुन्छ भन्दाखेरि यहाँ एउटा खालको साथीहरू सङ्गठन, यो सङ्गठन भनेको चाहिँ मेरो सङ्गठन हो, मैले आस्था राख्ने सङ्गठन हो, यसमा मैले काम गरेको सङ्गठन हो भन्ने खालको वातावरण थियो र अनि यहाँ
आफ्नोपन फिल पक्कै पनि भयो होला होइन, आफ्नै परिवारसँग भेटे जस्तो लाग्यो होला।
चाहिँ नेताहरूसँग भेट हुँदाखेरि पनि म चाहिँ यस्तो व्यक्ति होइन, म यो सङ्गठनको संयोजक, सहसंयोजक, अध्यक्ष, सचिव भनेर परिचय गराउने सिस्टम थियो। अनि मैले त्यति बेला चाहिँ अलिकति मेरो आफ्नो शारीरिक संरचनाको हिसाबले अथवा आफ्नो त्यो स्ट्रक्चरको रूपमा होइन, कपडा लगाउनेदेखि लिएर हेयर स्टाइलदेखि लिएर सबै भिन्न थियो क्या सर।
तपाईँ अलिकति त्यति बेला ट्र्यापै नै हो जस्तो लाग्थ्यो है मलाई, अलिकति कता कता देखे जस्तो लाग्थ्यो।
अनि त्यो त्यतिसम्म त थिएन, तर पनि त्यो खालको सुहाउने त्यो क्यारेक्टर थियो मसँग।
अलिकति देखिन्थ्यो, झल्किन्थ्यो त्यो।
कपालहरू अलिअलि रङ्गाएको होइन, अनि च्यातिएको प्यान्ट लगाउने, अनि ज्याकेटहरू जिन्सको लगाउने, जिन्स ज्याकेट लगाउने, त्यसमा पनि पुरै बुट्टाहरू भएको होइन, त्यो खालको ऊ चाहिँ मलाई फेसनहरू चाहिँ मन पर्थ्यो त्यति बेला, त्यो परिवेश अनुसार त्यस्तो थियो। अनि आउँदाखेरि यहाँ चाहिँ राजनीतिक माहौलमा प्रवेश गरेपछि म त विश्वविद्यालयमा छिर्दैछु, मलाई आफूलाई लागेको अनुभूति भएको कुरा। अनि यहाँ साथीहरूको कुनै साथीहरू यस्ता थिए कि जसलाई भेट्दाखेरि नमस्कार हजुर म चाहिँ यस्तो मान्छे भन्ने खालको थियो क्या वातावरण। अनि
नयाँ साथी भए पनि उसले नमस्कार गरेर सुरुमै हात मिलाउन आउँथ्यो।
त्यस्ता किसिमका साथीहरूसँग भेट्दाखेरि चाहिँ मलाई चाहिँ आफ्नो त्यो पन देखेर अलिकति म पनि परिवर्तन हुनुपर्छ भन्ने खालको मनसाय भयो होइन। त्यसपछि चाहिँ मैले अब म पनि यहाँको नेतृत्व हुन सक्छु भन्ने खालको सोचाइ बनाइसकेपछि आफूलाई पूर्ण रूपमा परिवर्तन गरेर अहिले जुन स्थितिमा छु, जस्तो मेरो विशेषताहरू छ, यो विशेषतामा ढाल्न सफल भएँ। त्यसपछि
कतिको सहज हुँदो रहेछ त्यो चाहिँ?
यो यस्तो हो, यो व्यक्तिका गुणहरू हुन् होइन, बानी बनाउनु पर्ने हुन्छ।
एउटा उसमा ढाल्ने नै हो नि।
हजुर
यसमा अब जस आफूले सोच्ने भने त्यति नराम्रो छैन, सहजै सकिन्छ।
हजुर, झट्टै हामीलाई दौरा सुरुवाल लाएर हिँडिराख्न र हामीलाई अझै पनि गाह्रो लाग्छ नि सर, होइन? तपाईँलाई के लाग्छ, सक्छ कि नै त्यसो गर्ने है?
त्यो यस्तो त्यो पनि सक्छु जस्तो लाग्छ। त्यो कस्तो हुन्छ भन्दाखेरि परिवेश अनुसार म कुनै बिहेमा जानु पर्यो, कुनै भोजमा जानु पर्यो भने त्यो खालको गेटअप हुनुपर्छ जस्तो लाग्छ।
हो हो, हजुर हजुर।
अब चेतनाको हिसाबले पनि त्यो तहमा पुगिसक्यौँ जस्तो लागेर अहिले त्यति नराम्रो लाग्दैन, सहजै लाग्छ। अहिले पनि म कहिलेकाहीँ त्यस्तो खालको कपडाहरू रुचाउँछु।
विश्वविद्यालयमा त थुप्रै केटी साथीहरू पनि भेट्यो होला, केटा साथीहरूसँग पनि भेटघाट भयो होला, सम्बन्ध चाहिँ कता कता प्रगाढ बन्दै गयो?
सम्बन्धहरू त अब राजनीतिक फिल्डमा आइयो सर, होइन? राजनीतिक फिल्डमा आउँदाखेरि विभिन्न किसिमका साथीहरूसँग भेट हुने, सम्बन्ध जोडिने, अनि हामीले त्यो राजनैतिक सम्बन्ध व्यक्तिगत सम्बन्ध पनि जोड्यौँ के अरे, होइन? त्योभन्दा माथि धेरै केही पनि भएन कि अब जो साथीहरू चाहिँ सर्कल बन्यो, एउटा खालको सहयोगात्मक भावनाका साथ अगाडि बढियो, त्यो किसिमको भातृत्व रह्यो।
अनि के थियो त्यति बेला जाजरकोटको कोही आफ्नो अभिभावक भएर तपाईँलाई चाहिँ यो विश्वविद्यालयमा सहयोग गर्ने कोही त्यस्तो थियो?
यस्तो थियो सर। त्यो परिवेश अलिकति रोचक छ अथवा निरुत्साहित छ। कसरी छ भन्नुहुन्छ भन्दाखेरि मेरो क्लासमा 160 जना विद्यार्थी थियौँ हामी, त्योभित्र जाजरकोटको एकजना म मात्र थिएँ।
है,
अनि त्यसैमा पनि म जाजरकोटको सदरमुकाममा नपढेर सामान्य ग्रामीण क्षेत्रमा पढेको, म आफ्नै जन्मेको ठाउँमा पढेर यहाँ आएको विद्यार्थी थिएँ।
एउटा ग्रामीण क्षेत्रमा पढेको। एकदेखि तपाईँ सायदै त्यही प्लस टूसम्म त्यही पढ्नुभयो होला, त्यही विद्यालयमा, मान्यढुङ्गामा।
म त्यहीँ पढेँ हो। अनि त्यस्तो थियो। तर आफ्नो जिल्लाको भन्दा पनि मलाई चाहिँ सहज कस्तो मान्छेहरूसँग लाग्ने भन्दा बाहिर जिल्लाको दाईहरू हुनुहुन्थ्यो, होइन? उहाँहरूले चाहिँ एउटा खालको अभिभावकत्व लिएको जस्तो अनुभूति हुन्थ्यो, भेट्दाखेरि पनि एउटा खालको भातृत्व रहन्थ्यो। तर एउटा कुरा कस्तो छ भन्दा त्यो देख्दाखेरि मलाई चाहिँ मेरो जिल्लाका व्यक्तिहरूसँग भेट्दाखेरि त्यो खालको अनुभूति गर्दैन थिएँ मैले। उहाँहरूले अपनत्व दिएको बाहिर जिल्लाको, होइन, मेरो गृह जिल्लाका दाइ दिदीहरूमा त्यो खालको संस्कार नभएको जस्तो लाग्थ्यो त्यति बेला पनि।
हजुर है। अनि कुनै काम गर्दाखेरि जस्तो कि अब नेतृत्व गर्दै गर्दाखेरि हरेक ठाउँमा गएर बोल्नुपर्ने हुन्छ, नेतृत्व गर्ने हुन्छ, सबै साथीहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु पर्ने सक्ने हुन्छ। सुरु सुरुमा गर्नको लागि त गाह्रै पऱ्यो होला कि त नयाँ ठाउँमा, किनभने किन एउटा नयाँ ठाउँमा गर्न सक्ने पनि रहेछ कि कस्तो रहेछ भने एकजना हाम्रो सरले भन्नुभएको थियो, अर्जुन सरले, एकजना दुईवटा बालबालिका खेलिरहेका रहेछन्, एक उसको दाइ चाहिँ खसेछ क्या पानीमा तल खाडलमा, तर त्यसको भाइले तानिदिएछ क्या।
हजुर,
सक्ने स्थिति त उच्च, उसको दाइले त तान्न सक्दैन, वेटले त त्यो धेरै छ, तर त्यति बेला चाहिँ त्यहाँ वरपर हेर्ने मान्छे कोही पनि रहेछन् क्या, किनभने मैले सक्दैनस् तँलाई है, कसैले भन्दैन भन्ने कुरा भयो, मैले सक्छु भनेर तानेछ क्या। त्यस्तै नयाँ परिवेशमा त कसैले पनि सक्दैनस् भन्ने कुरा त्यस्तो मनमा चाहिँ डर फिल पक्कै पनि नभएर पनि काम गर्न सकिन्छ कि त्यस्तो त्यो कहिले आफूलाई प्रेरणा त्यसरी चाहिँ अगाडि बढ्यो कि लाइफ के छ तपाईँको?
यस्तो छ। व्यक्तिगत जीवनमा चाहिँ यस्ता खालका घटनाहरू थुप्रा छन्। जस्तो राजनीतिक रूपमा चाहिँ मलाई त्यति असहजता कहिले पनि भएन, होइन? म विशेष पारिवारिक रूपमा
पारिवारिक रूपमा पनि राजनीतिक ब्याकग्राउन्ड अलिकति बलियो नै राम्रै भएको कारणले पनि होला,
त्यो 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 पनि थिएन सर।
छैन है, त्यसले सपोर्ट गरेन।
जस्तो तपाईँले भनेको जस्तो पारिवारिक राजनैतिक ब्याकग्राउन्ड भएको हिसाबले सहज भयो भन्ने खालको कुरा गर्नुभयो, मेरो त्यस्तो थिएन। त्यो स्वभाव मेरो घर परिवारको नेतृत्व गर्ने व्यक्तित्वहरूसँग पनि थिएन क्यारे। यसलाई चाहिँ सिधै माथि लिनुपर्छ, यसलाई यो उसमा राख्नुपर्छ भन्ने थिएन। म यहाँ आएँ, होइन, राष्ट्रिय समितिको एउटा खालको संरचना बन्दै थियो विश्वविद्यालयमा। त्यति बेला नेकपा थियो, होइन? नेकपा विवाद भएर त्यो जुन विस्फोट भयो नि, पार्टी चाहिँ पार्टी फुटेर दुईवटा भइसकेपछि आफ्नो पार्टी ऊ भयो, होइन? अनि माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारीको अब एउटा टिम बन्नुपर्ने थियो। त्यो बन्दाखेरि म यहाँको सचिवालय सदस्य भइसकेको थिएँ। त्यो भएको हुनाले मलाई चाहिँ राजनीतिक रूपमा त्यति अप्ठ्यारो परेन र व्यक्तिगत रूपमा चाहिँ अब आफ्ना सङ्घर्षहरू हुन्छन्, होइन? जस्तो तपाईँको पर्दा पछाडिको सङ्घर्ष तपाईँलाई थाहा छ, मेरो आफ्नो पर्दा पछाडिको सङ्घर्ष मलाई थाहा छ।
है
त्यस्तो भएको हुनाले छ अध्याय छ, एउटा लामो अध्याय छ सङ्घर्षको पनि।
हजुर। तर अलिकति कुरा लामो जाँदै जाला, अझ तपाईँसँग चाहिँ अझ धेरै कुराहरू बिस्तारै ल्याउँ जस्तो लाग्छ। तर चाहिँ अलिकति समयको पाबन्दीलाई पनि मध्यनजर गर्नुपर्ने भएको कारणले तपाईँ पढ्दै गर्दाखेरि पनि कमाउन सुरु गर्नुभयो होइन? पछिल्लो समयमा कस्तो राम्रो आर्ट तपाईँले त यति राम्रो सोचेकै थिइनँ कि तपाईँ यस्तो राम्रो बनाउनुहुन्छ कि त्यति राम्रो तपाईँभित्र क्षमता आउन कसरी प्रेरणा मिल्यो तपाईँलाई?
यो चाहिँ चित्रकलाको कुरा ल्याउनु भयो क्या अरे। कोभिडको समय थियो,
हजुर।
विद्यार्थीहरू निरुत्साहित भएर निराशाजनक वातावरण थियो, विद्यार्थीहरूलाई पनि त्यो खालको घरभित्र बस्नुपर्ने स्थिति थियो होइन। मेरो दाइ चाहिँ तपाईँले चिन्नुहुन्छ, उहाँ चाहिँ पहिलेदेखि चित्रकार हो।
हजुर।
उहाँ चित्र बनाउने, मूर्ति बनाउने होइन, अनि त्यस्तो खालको। अनि घरभित्र पनि कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि जेठो दाइले त्यो गर्ने भएपछि अन्य भाइहरूले पनि त्यो साइनबोर्डहरू लेख्ने अनि त्यस्ता कामहरू सामान्यतया गर्नुहुन्थ्यो। एक दिन यस्तै बसिराखेको थिएँ, अनि दाइले एउटा फोटो बनाउनु भएको थियो।
हजुर।
त्यो फोटो अरूको नभएर एउटा कार्ल मार्क्सको थियो होइन, एउटा मेरो कान्छी दिदीको फोटो थियो।
हजुर।
अनि मैले त्यो फोटोहरू हेरिराखेँ। अनि त्यसपछि आज दिनभरि फ्री छु, मैले पनि एउटा चित्र कोराउँ जस्तो लाग्यो कि। मैले त्योभन्दा पहिला चित्रहरू बनाउँदैन थिएँ फेरि, अनि चित्रहरू बनाउँदैन थिएँ, त्यो मैले ग्राफहरू देखाएको थिएँ।
हजुर।
त्यो देखेर एउटा पेन्सिलले रङ्गाउने प्रयास गरेँ।
हजुर।
प्रयास गरेपछि फोटो दुरुस्तै बन्यो। अहिले पनि लाग्छ मलाई सायद अहिले मैले ड्रइङ गरेका ड्रइङहरू बराबरकै होला जस्तो लाग्छ त्यो चित्रहरू।
ए, त्यति बेला पनि सुरुवातकै मेहनत कति थियो?
त्यो सुरुकै दिन पनि क्या मेहनत त एक दिनभरि लागिराखेको थिएँ क्या अरे, एकदमै अन्त ध्यान थिएन त्यही चित्र बनाउने, कस्तो बनाउँछु, सक्छु कि सक्दिनँ भन्ने थियो।
है।
अनि त्यो बनाउँदाखेरि चाहिँ चित्र चाहिँ राम्रो बन्यो। अनि दाई ठ्याक्कै आउनु भएको थियो। अनि ए त पनि चित्रकार भइस् त, राम्रो बनायो त केटाले भन्ने तरिकाले एउटा खालको त्यसमा चाहिँ प्रोत्साहन दिनुभयो, गर्नुभयो भनेपछि।
पहिलो एउटा स्याबासी दिनुभयो।
अनि त्यसपछि त्यही कोभिडको समय थियो, त्यसको बिचमा मैले थोरै एउटा विद्यालयमा दाइसँग गएर काम गरेको थिएँ त्यो समयमा।
त्यति बेलै।
अनि अरू सबै घरतिर जानुभएको थियो होइन। अनि म पनि त्यति बेला घरतिर गएँ। घरतिर गएर घरमा पनि एक दिन चाहिँ अब खाली बसिया छ, एउटा व्हाइट पेपरमा एउटा चित्र कोर्छु भन्ने तरिकाले लागेँ। त्यो चित्र पुरा गरिनँ फेरि। अनि कोभिड अलि ऊ भयो, खुल्ला भयो होइन। सुर्खेत आएँ। सुर्खेत आएपछि अप्रतिम एजुकेसनल एकाडेमी भन्ने छ, त्यहाँ अहिले पनि मैले बनाएका चित्रहरू छन्।
ए।
अनि त्यो समयमा त्यहाँको सरसँग भेट भयो। भेट भएपछि काम गर्नुहुन्छ कि त भन्ने कुरा भयो। गराउनु सर भन्यो, चित्रहरू बनाइयो। तिनी चित्रहरू अहिले पनि अहिलेका जस्ता जस्तै छन्।
यो क्षेत्रमा सम्भावना त कति हो कति होइन, त्यही पनि एउटा डिजिटल जेनेरेसनमा कतिको यसको डिमान्ड रहेछ सर?
यस्तो छ, यो कलाले, यो चित्रकलाले चाहिँ डिजिटलको जतिसुकै विकास भए तापनि चित्रकलालाई चाहिँ छायामा पार्छ जस्तो लाग्दैन मलाई। अहिले त मैले कुनै पोर्ट्रेट फोटोहरू बनाएँ भने त्यो सोखको लागि पनि राख्ने गर्छन् होइन। डिजिटल रूपमा त त्यही फोटो आइहाल्छ कि। अनि कतिपय ठाउँमा संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने पनि छ होइन। कतिपय ठाउँमा यो चाहिँ यसले चाहिँ आधुनिकताभन्दा पनि जे होस् गहिरो भाव दिन्छ होइन, जस्तो कि यसले चाहिँ एउटा इतिहासको झल्को दिन्छ भन्ने तरिकाले प्रयोग गरिने खालको पनि छ। त्यस्तो भएको हुनाले डिजिटलले चित्रकलालाई त्यति ठुलो असर पार्छ जस्तो लाग्दैन, तर युग अनुसार केही न केही प्रभाव त पार्छ नै।
हजुर। तर राजनीतिक कुरा अलिकति पछाडि परिहाल्यो कि अब राजनीतिकले तपाईँले गर्नुभयो मास्टर लेभलसम्म राजनीति गर्दै गर्दाखेरि एउटा विद्यार्थी नेताहरूलाई चुनौतीहरू त थुप्रै आउँछन् होला नि आर्थिक हिसाबले हरेक कुराहरू। पहिला पहिला तपाईँ त्यति बेला कमाउनु पनि सुरु गर्नुभएको थिएन, कसरी चल्थ्यो राजनीतिक जीवन? विद्यार्थीहरूलाई चाहिँ चिया खुवाउन, केटाहरूसँग चाहिँ घुम्न कसरी पुग्थ्यो?
यस्तो थियो सर। त्यति बेलाको परिवेशको कुरा गर्दाखेरि म त्यति काम त गर्दैन थिएँ होइन। काम गर्न थालेको 1-1.5 वर्ष, लगभग 15-16 महिनाभन्दा बढी भयो। त्यति बेला म त्यति ठुलो नेता पनि थिएन। म यो मध्यपश्चिम विश्वविद्यालयको
कतिजनालाई चिया खुवाउने सम्मको नेता हुनुहुन्थ्यो?
सामान्यतया साथीहरूलाई हामी अहिले पनि त्यस्तो जस्तै छ, त्यस्तो छैन होइन। हामी चुनौती चाहिँ राजनीतिमा निकै चुनौती छ जसरी हेरिन्छ होइन।
है।
एउटा भाष्य कस्तो सिर्जना भएको छ भन्दाखेरि यो राजनीति गर्छ, राजनीति गर्नु भनेको त कसैको गुलाम हुनु नै हो। कुनै विचारधारालाई अँगालेर त्यसप्रति चाहिँ एकदमै के भन्छ लम प्रसाद भएर ढल्नु नै हो भन्ने खालको भाष्य सिर्जना भएको छ कि त्यस्तो चाहिँ छैन। चुनौती कहाँ छ भन्नुहुन्छ भन्दाखेरि राजनैतिक विचारधारालाई बोकेर अगाडि बढेर विद्यार्थीहरूलाई बुझाउन, समाजलाई बुझाउन चुनौती छ। अनि अर्को कुरा रह्यो पार्टीभित्र पनि चुनौती छ। कहिलेकाहीँ राजनीतिमा आफूभन्दा माथिल्लो तहको नेतृत्वको अवज्ञा पनि गर्नुपर्छ होइन। किन भन्दाखेरि उहाँहरूले सोचेको ढङ्गले कुनै कमिटीहरू नचल्न पनि सक्छन्, त्यसलाई पनि चिर्नुपर्छ। अनि त्यस्तो खालको चुनौती छ। तर राजनीतिमा ठुलै वितृष्णा बोक्नुपर्ने खालको चुनौती छैन। सामान्यतया सक्यो भने
अहिलेसम्मको तपाईँले काम गर्नुभयो, राजनीति गर्नुभयो, साहित्यमा पनि त्यस्तै कि लेख्नुहुन्छ तपाईँले होइन, विभिन्न आफूलाई चाहिँ कति आफूलाई बखाउनुहुन्छ साहित्यमा पनि त्यस्तै शब्दहरू समेटेर। यति बेला यो सुर्खेतले त्यति बेला आएको सुरुवातको प्रकाशलाई अहिलेसम्म चाहिँ यो सुर्खेतले के परिचय तपाईँलाई दियो र सुर्खेतलाई तपाईँले के दिनुभयो त?
यस्तो छ। यो गम्भीर प्रश्न गर्नुभयो, धन्यवाद यसका लागि। सुर्खेतलाई मैले के दिएँ भन्नुभन्दा पनि मेरो धेरै सङ्घर्ष भएको, धेरै राजनैतिक रूपमा पनि सुरुवात भएको, शैक्षिक रूपमा पनि सुरुवात भएको मध्यपश्चिम विश्वविद्यालय हो। म सुर्खेतमा आउनु पूर्व मेरो चेतनाको दायरा एकदमै सूक्ष्म थियो होइन। त्यति बेलाको परिवेशमा म चाहिँ सामान्य सोच बोक्थेँ। मेरो सपना भनेकै स्नातक तहसम्म पढ्ने, ब्याचलर गर्ने, मेरो सपनै त्यति थियो।
अहिले कति छ? अहिले कति छ?
अहिले सपनाको आकार सीमित छैन। त्यति बेलाको सापेक्षतामा हेर्ने हो भने मेरो सपनाको दायरा भनेको मैले ब्याचलर गर्छु, ब्याचलर गरेँ भने गाउँको सम्भवतः ब्याचलर गर्ने पहिल्यै पढ्छु होला, ब्याचलरसम्म पढाएको छु भन्न मिल्छ। फेरि मलाई त्यस्तो जागिरको ठुलै सोख पनि थिएन त्यति बेलै पनि, अहिले पनि छैन फेरि होइन। अनि अहिले मैले विश्वविद्यालयलाई अथवा सुर्खेतलाई मैले त के दिएँ त्यसको लेखाजोखा मैले गर्नुभन्दा पनि अरूले गर्लान् होइन। तर विश्वविद्यालयले मलाई धेरै थोक दियो। कसरी भन्दाखेरि यो समाजसँग एक्लै पनि लड्न सकिन्छ, सक्छु जस्तो लाग्यो होइन।
तर अहिले एउटा
मैले कुरा टुङ्गाएँ। अनि म पनि त केही न केही हुँ भन्ने खालको आत्मविश्वास दिएको छ होइन। एकतर्फी यो सबैलेसँग एक्लै लड्न पनि सक्छु जस्तो त्यो आत्मबल दिएको छ। त्यसैले मलाई सुर्खेतले धेरै थोक दिएको छ।
तर यो समग्र अहिले देशमा चाहिँ विश्वविद्यालयले एउटा विदेश जाने फ्याक्ट्री उत्पादन गर्यो होइन, फ्याक्ट्री बन्न थाले विश्वविद्यालयहरू, अनि यहाँ चाहिँ कुनै पनि युवालाई चाहिँ कुनै पनि सिप दिन समेत सकेन भन्ने त्यो भाष्यबाट एउटा प्रकाशलाई कसरी यो आफ्नै देशमा गरेर खान सक्छु भन्ने चाहिँ आत्मबल आउने गरी शिक्षा दियो त?
तपाईँले यो प्रश्न पनि एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यस्तो छ, यसमा के छ भन्नुहुन्छ भन्दाखेरि विश्वविद्यालयले लेबर जन्माउने कारखानाको रूपमा मात्र नभएर विश्वविद्यालयले बौद्धिक तह र तब्काका व्यक्ति पनि जन्माउँछ, जन्माएको हुन्छ। त्यो मान्छेको व्यक्तिनिहित सोचाइमा भर पर्छ जस्तो लाग्छ। मेरो सन्दर्भको कुरा गर्दाखेरि विश्वविद्यालयको मैले स्नातक तहसम्म अध्ययन गरेको कुनै सर्टिफिकेटले मेरो जीवनलाई चलायमान पारेको चाहिँ छैन। तर कुरा के हो भन्दाखेरि मेरो जुन मस्तिष्क छ त्यो मस्तिष्कमा चाहिँ सकारात्मक ऊर्जा थपेको छ।
व्यवहारिक र सिपमूलक शिक्षा तपाईँलाई।
व्यवहारिक शिक्षा भन्दा पनि जुन शिक्षा लिएको छु त्यो शिक्षाले मलाई चाहिँ अरू केही गरेको छैन। गुणात्मक रूपले धेरै थोक दिएको छ, परिमाणात्मक रूपले केही पनि छैन। मसँग सर्टिफिकेटहरू छन् होइन, स्नातक तहसम्मको सर्टिफिकेट छ। गुणात्मक रूपले के दिएको छ भन्नुहुन्छ भन्दाखेरि सङ्घर्ष गर्नुपर्छ। यो जीवनचक्र हो। जीवनचक्रको पथमा चाहिँ यात्रा गर्दै गर्दाखेरि विभिन्न भन्ज्याङहरू आउँछन्, ठक्कर लाग्छ र त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ भन्ने जुन शिक्षाको छाप पारेको छ। त्यसैले गर्दाखेरि म के भन्छु भन्दाखेरि जुन विदेश पलायन हुने युवाहरू हुनुहुन्छ, जो चाहिँ यो देशमा कुनै पनि सम्भावना छैन भन्ने युवाहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ उद्यमशीलतासँग जोडिनुहोस्, कुनै न कुनै सिप सिक्नुहोस्, कुनै न कुनै व्यवसाय।
सिप सिक्नको लागि त ती पाठ्यक्रमका जुन चाहिँ हाम्रो विश्वविद्यालयले पढाउने पाठ्यक्रममा त्यस्तो समावेश भयो त म कतै पनि देख्दिनँ सर।
यस्तो छ, पाठ्यक्रमहरू पनि अलि पुराना भए।
कि त त्यहाँबाट छोडेर बाहिर चाहिँ सिक्ने ठाउँ जानु पऱ्यो फिल्डमा।
मैले पहिलाको कुरा टुङ्गाइहालौँ।
हुन्छ।
कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जुन विदेश जाने मानसिकता अहिले +2 पढेको एकजना बच्चालाई सोध्यो भने म त बाहिर गएर नै केही गर्छु भन्ने खालको भाष्य दिनुहुन्छ उहाँहरूले। भाष्य सिर्जना पनि भएको छ। यो कसरी भयो भन्नुहुन्छ भन्दाखेरि जुन शिक्षक हो त्यो शिक्षकले पढाउँदै गर्दाखेरि उसलाई भन्छ कि नेपालमा भविष्य छैन, नेपालमा भविष्य छैन, त कोरिया जानुपर्छ, त्यहाँ त एक महिनाको तलबले नेपालको 4 महिनाको तलबलाई कभर गर्छ, त अस्ट्रेलिया जानुपर्छ, त अमेरिका जानुपर्छ, भविष्य यहाँ के छ र?
शिक्षकले नै
यो जिन्दाबाद मुर्दाबाद भनेको छ राजनीतिक रूपमा, न राजनीतिक स्थिरता छ न अर्को केही छ भनेर एउटा खालको त्यो चेतनामा बाल मस्तिष्कमा हाम्रा शिक्षकहरूले नै पारिदिएको छाप हो जस्तो लाग्छ मलाई।
पढाइसक्नु भएको छ, पढाइसक्नु भएको छ।
शिक्षकले के भन्नु पर्यो भन्दाखेरि यो देशमा हजारौँ सम्भावना छन्, यो देशमा धेरै कामहरू गर्न सकिन्छ। हामीले आफै पनि भन्छौँ नि, कर्णाली हेऱ्यौँ भने निकै सम्भावित प्रदेश हो भन्छौँ अरू प्रदेशभन्दा, होइन? आज एकजना हुन त म आफैले कुनै सिप गर्छु, कुनै काम गर्छु र आफ्नो गुजारा चलाएको छु भनेर यो भने होइन कि मेरो चेतनामा के हुनु पऱ्यो भन्दाखेरि म उद्यमशीलतासँग जोडिन सक्छु, मैले व्यवसाय गर्न सक्छु, पढेर सर्टिफिकेट लिएर जागिर खानु मात्र मेरो उद्देश्य होइन भन्ने बुझ्नु पऱ्यो। यिनी यिनी कुराहरूलाई समेट्यो भने त्यो विदेश जाने मनसाय आउँछ जस्तो लाग्दैन। यही देशमा केही गर्न सकिन्छ, यहीँ भविष्य छ।
तर पछिल्लो समयमा यो देशका युवाहरूले के गरिरहेका छन्, जस्तो कि भनाइ हुन्छ नि, अब युवालाई चाहिँ अवसर दिनुपर्छ, देश परिवर्तन हुन्छ, विकास हुन्छ भन्छन्। तपाईँ पनि एउटा नेतृत्व गर्ने एउटा युवा नेतृत्व, एउटा नेता नै हो, विद्यार्थी नेता नै हो। के लाग्छ विद्यार्थीहरूलाई साँच्चीकै युवाहरूलाई नै नेतृत्व दिन सक्यो भने देश बन्छ त?
यो दृष्टिकोणको कुरा हुन्छ होइन। के छ भन्नुहुन्छ भन्दाखेरि मेरो विचारमा युवाले देश चलाउन नसक्ने भन्ने होइन र बुढाले देश चलाउन सक्दै सक्दैनन् भन्ने पनि होइन। सम्मिश्रण हुनुपर्छ। युवाको जोस होइन, अनुभवी मान्छेहरूको त्यो अनुभवको सम्मिश्रण भयो भने देश बन्ने हो। अहिलेका हाम्रा युवा पुस्ताहरू कस्तो भयो भन्दाखेरि सबै नराम्रो भरी नेताको टाउकोमा थुपार्ने होइन, यो देशका नेताहरू गलत भएर सबै कुरा सकिहाल्यो भन्ने सामान्य कुरा गरौँ।
भरम सृजना गर्न थाले।
त्यो भरम एउटा खालको सोसल मिडियामा सिर्जना भएको छ। त्यति होइन, तपाईँले भोट गरेको नेता कस्तो हो भनेर तपाईँले आफूले आफ्नो छातीमा हात राखेर भन्नु पऱ्यो होइन। युवालाई मात्र भोट दिएर युवाले मात्र नेतृत्व गरेर देश बन्छ भन्ने जस्तो पनि छैन। त्यो मात्र भयो भने पनि युवाको धेरै जोस हुन्छ, धेरै ऊ हुन्छ होइन। कहिलेकाहीँ संवेगमा राजनैतिक कुराहरू, अन्तर्राष्ट्रिय कूटनैतिक विषयहरूमा युवाको त्यो नपुग्न पनि सक्छ, तर युवाले केही गर्न चाहिँ सक्छन्, गर्नै सक्दैनन् भन्ने होइन।
सक्छन्, अवश्य।
युवामा त्यो त्रुटि पनि छ। अवसर मिल्यो भने जस्तो मैले पनि गर्न सक्छु, तर त्यसमा चाहिँ सम्मिश्रण हुनुपर्छ। पुरानाहरू अथवा पाका नेताहरू केही पनि होइनन् भन्ने छ नि, त्यस्तो चाहिँ हो जस्तो लाग्दैन मलाई।
ए ठिकै हो त्यो पनि। अनि अरू कुरा म चाहिँ अहिले कतै कतै युवाहरूसँग फेरि युवा भएर युवाको कुरा के गरेको भन्नुहुन्छ होला, तर बाहिर देखावटी मात्रै देखाउन खोज्ने,
युवासँग युवाका कुरा गरौँ न, ठिक छ नि भन्नु,
भित्र चाहिँ त्यो मस्तिष्कमा जुन कुरा आफूसँग हुने क्षमता सिप त्यो चाहिँ नहुने कि, त्यसले गर्दाखेरि चाहिँ आफूले हुनुपर्छ ल गर्नुपर्छ ल, तिनीहरूलाई त हामी सामाजिक सञ्जालको कुरा जानेको छौँ, अर्को जानेको छौँ, यिनीहरूलाई चाहिँ जितिहाल्छौँ, गरिहाल्छौँ, यताउता चाहिँ भनिहाल्छौँ भन्ने जस्तो सोच। तर व्यवहारिक कुरामा चाहिँ कुनै पनि सिप पनि छैन, क्षमता पनि छैन, केही पनि छैन। अनि तिनीहरूले चाहिँ म देश बनाउँछु, हामीलाई युवालाई अवसर दिनु पर्यो भन्दाखेरि मलाई चाहिँ दुःख पनि लाग्छ।
ठिक कुरा गर्नुभयो। म तपाईँलाई थोरै अलिकति सन्दर्भ जोड्छु। युवा भनेको कस्तोलाई युवा मान्ने? अङ्कगणितीय रूपमा युवा या चेतनाको रूपमा युवा?
यस।
मान्नुहोस् एकजना साथी उमेरको हिसाबले 24 वर्षको छ, तर ऊ चेतनाको हिसाबले 60 वर्षको छ भने त्यसलाई युवा मान्ने कि वृद्ध मान्ने? पहिलो कुरा त्यो हो जस्तो लाग्छ। नवीनतम चेतना हुनु पर्यो। युवा हुनका लागि म के भन्छु भन्दाखेरि बौद्धिकता हुनु पर्यो, शैक्षिक रूपमा निपुण हुनु पर्यो, चेतनाको हिसाबले सबल हुनु पर्यो होइन, अनि व्यवहारिक रूपले लागू गर्न सक्ने हुनु पर्यो।
यी सबै गुणहरू भिजन हुनु पर्यो होइन।
भिजन हुनु पर्यो,
यो किसिमको सबैमा सबै थोक छ भने त्यो युवा हो।
त्यसलाई एउटा समयको परिधिले बाँधेन।
नत्र अङ्कगणितको, नत्र एउटा अङ्कगणितको रूपमा 18 वर्षको मात्र छ भने त्यो युवा होइन, तर त्योसँग सबै कुराको सम्मिश्रण हुनु पर्यो र त्यस्तो खालको चेतना भएको, त्यस्तो खालको बौद्धिकता भएको, त्यो खालको क्षमता भएको र भिजन भएको छ भने त्यो 60 वर्षको पनि युवा हो।
हजुर।
त्यसैले युवालाई पनि, म युवालाई भन्दा पनि उमेरलाई पनि एउटा क्यालेन्डर एज मान्छु, एउटा मेन्टली एज मान्छु। दुईवटा भागमा हेर्न सकिन्छ।
हजुर।
क्यालेन्डर एज भनेको जन्ममितिबाट पछाडिको समय भयो र मेन्टली एज भनेको
तर मान्छेले यति बेला युवादेखि बुढादेखि हरेक राजनीतिक दलहरूले नै मिसन 84 भनिरहेको छ। तपाईँ पनि एउटा विद्यार्थी नेता नै भएको कारणले गर्दाखेरि, किनभने एउटा नेतृत्व गर्ने गुण तपाईँभित्र पनि छ र त्यस्तो क्षमता तपाईँभित्र पनि छ। त्यसैले गर्दाखेरि अबको 84मा साँच्चीकै युवाहरूले के यो देशमा नेतृत्व लिन सक्लान् जस्तो लाग्छ तपाईँले?
युवाहरूले यो देशको नेतृत्व लिने कुरामा यस्तो छ, हाम्रो एउटा क्याटेगोरी तोकेको छ, 16देखि 40 वर्षलाई युवा मान्ने, 18देखि 40 वर्षलाई युवा मान्ने, यो एउटा उमेरलाई अङ्कगणित रूपमा राखिएको छ। यो बिचका हेर्ने हो भने युवाको पर्सेन्टेजले हेर्ने हो भने पनि 40-41% छ होइन। त्यो भित्रको युवा सत्तामा पुग्छ।
पुग्छ।
किन पनि पुग्छ भन्दाखेरि अहिले राजनीतिक दलहरूभित्र पनि युवाको उपस्थिति दरिलो छ होइन। अनि त्यो उपस्थितिले अनि अहिले नयाँ भनिने पार्टीहरूबाट पनि युवाहरूको उपस्थिति राम्रै छ। त्यो भएको हुनाले 40 वर्ष मुनिका केही पर्सेन्टेज युवाहरू आउँछ, तर देशको सरकारै चलाउँछन् भन्ने त सर
र अर्को कुरा चाहिँ के छ भने दलप्रति त कुनै कुनै युवाहरू चाहिँ वितृष्णा नै फैलिन थालिसक्यो क्या। अब स्वतन्त्र भन्छन्, स्वतन्त्र भन्छन्, अब भोलि प्रकाशले पनि स्वतन्त्रै भनेर चाहिँ कुनै ठाउँ दाबी गर्ने अवस्था हुन्छ कि आफूले चाहिँ पाइला सुरु गरेको, यात्रा सुरु गरेको राजनीतिक दल मेरो लागि सधैँभरि अमर रहनेछ र त्यही बाटो हिँडिरहनेछु भन्ने कुरा हुन्छ कि कस्तो हुन्छ?
तपाईँले भनेको जस्तो हुँदैन सर। स्वतन्त्र भनेको कस्तो स्वतन्त्र भन्नु, म आफूलाई स्वतन्त्र देख्छु। स्वतन्त्र हुनु भनेको कसैको आशा नपर्नु होइन, कसैमाथि परनिर्भर नहुनु र वैचारिक दृष्टिकोणले विचार राख्न सक्नुलाई स्वतन्त्रता मान्छु मैले। म त्यो भएको हुनाले आफू स्वतन्त्र छु। अनि तपाईँले कुरा गर्नुभयो राजनीतिक दलका होइन, मैले आफूले लागेको राजनीतिक दल नेकपा माओवादी केन्द्र, जुन प्रचण्डको नेतृत्वको पार्टी हो, जसले
जसले पछिल्लो समयमा
राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्यो, जसले यो देशका पिछडिएका वर्गहरू, महिलाहरू, दलितहरू, मुस्लिमहरूलाई पनि सत्ताको पहुँचमा पुर्याउनुपर्छ भन्ने विचारधारा राख्यो, सबैको समावेशिता हुनुपर्छ भन्ने विचार दृष्टिकोण राख्यो। म त्यो पार्टीको सदस्य हो। त्यो पार्टीको सदस्य भएको हुनाले के छ भन्नुहुन्छ भन्दाखेरि म त्यही विचारधारालाई अँगालेर अगाडि बढ्छु। त्यो विचारधारालाई अँगालेर अगाडि बढ्दै गर्दाखेरि तपाईँले भनेको जस्तो नयाँ दलका युवाहरूले चुनाव लड्दै गर्दाखेरि तपाईँले पनि हस्तक्षेप गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न गर्नुभयो। मेरो समय आयो भने मैले हस्तक्षेप गर्छु, तर यति बेलाको समय मेरो होइन। किनभने मेरो बुवाको पुस्ताको नेताहरू जसले लामो सङ्घर्ष गरेर यो व्यवस्था ल्याउनु भयो, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मैले उच्च सम्मान गर्नुपर्छ। मेरो दाइको पुस्ताका नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लामो सङ्घर्ष गरेर अहिलेसम्म पार्टी जोगाउनु भएको छ, उहाँहरूको पनि सम्मान गर्नुपर्छ।
तपाईँ बुढो नहुन्जेलसम्म राजनीतिमा नजाने।
बुढो नहुन्जेलसम्म होइन, भन्न खोजेको उहाँहरूलाई मैले जति सम्मान गरेँ, जति रेस्पेक्ट गरेँ होइन, उहाँहरूले मेरो नेतृत्व गर्ने क्षमता देख्नुभयो भने आफ्नै छोरा नाति त हो नि, मलाई आफै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ।
म त्यो अपेक्षा गर्छु।
खोज्न चाहनु हुँदैन।
किनभने मेरो पनि आफ्नो परिधि छ। अहिले विद्यार्थीको राजनीति गरिराखेको छु होइन, भोलि पार्टीको नेतृत्व गरौँला। तर यो भन्दै गर्दाखेरि म आफू अगाडि बढ्दिनँ भन्ने होइन कि हाम्रो पार्टीको प्रतिपक्षहरू कस्ता हुन्छ त्यसमा पनि निर्भर रहन्छ।
समाजको आवश्यकता आफूलाई चाहिँ मध्यनजर गर्नु पर्यो कि नै?
त्यही त म यही कुरा जोड्दैछु। अनि अर्को कुरा समाजको आवश्यकतालाई हेर्ने हो भने मेरो अग्रजहरू त्यो ठाउँमा पुग्नुभयो भने म आफूले पुगेको जतिको काम त गर्न नसकौँला होइन, उहाँहरूलाई सल्लाह सुझाव दिने कुरा आफ्नो ठाउँमा छ। र मैले समाजको आवश्यकता र वर्तमान परिप्रेक्ष्यका कुरा गर्दाखेरि अहिलेको पुस्ता नयाँ पुस्ता हो, जसलाई जेनजेड पुस्ता भन्छ होइन। त्यो पुस्ताभित्रको एउटा पुस्ता तपाईँ हामी हो। यो पुस्ताले अहिले वर्तमान समयमा विश्वलाई एउटा स्मार्टफोनबाट, एउटा नेटवर्कको माध्यमबाट विश्वको अवलोकन गर्ने अवसर पाएको छ। विश्वमा ग्लोबलाइजेसन हुन सकेको छ क्या, त्यो चाहे विभिन्न धारबाट होस्, व्यापारिक रूपमा होस्, रोजगारीको रूपमा होस्, शैक्षिक रूपमा होस् अथवा नेतृत्वको रूपमा होस्, जुनसुकै रूपमा भए पनि विश्व बजारमा प्रवेश गर्न सक्नुभएको छ। त्यो जनशक्तिलाई हेर्ने हो भने मैले आफूलाई उभ्याउनुपर्छ।
है,
त्यो जनशक्तिलाई हेर्ने र अब आउँदो पुस्तालाई हेर्ने हो भने मैले त्यो ठाउँमा आफूलाई उभ्याउनुपर्छ। तर कुरा के होइन भन्दाखेरि नयाँ स्वतन्त्रताको नाममा, स्वतन्त्र दलको नाममा उभिने साथीहरूलाई देखेर
आफू पनि आम फाल्ने।
आफूलाई स्वघोषित गर्नु त्यो चाहिँ त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। र समय अनुकूल हाम्रो पार्टी पनि परिमार्जन हुँदै जान्छ, मलाई त्यो लाग्छ क्या।
तर बसाइअनुसार कुरा हामी गरेपछि थाहा नै भएको छैन, तर समय अलिकति लामो हुनसक्छ होइन, क्यामेराले त्यहाँ के अरे रेकर्ड राखिरहेको होला। तपाईँ एउटा वैचारिक व्यक्तित्व होइन, सबै गुणले चाहिँ एउटा बहुमुखी प्रतिभा तपाईँभित्र भएको कारणले साहित्य छ, कला छ होइन, र राजनीतिक छ, यो सबै पक्षले समाजको विकासको लागि, समाजको रूपान्तरणको लागि त एकदमै महत्त्वपूर्ण भूमिका काम गरिरहेको हुन्छ, भूमिका निर्वाह गरिरहेको हुन्छ। राजनीतिक तपाईँले चाहिँ यो आर्ट होइन, चित्रकला भन्दा पनि भयो र साहित्य, यी सबैलाई चाहिँ सबैभन्दा समाजको परिवर्तन गर्नको लागि यो विधा नै सबैभन्दा फराकिलो विधा हो र सशक्त विधा हो भनेर कसलाई लिनुहुन्छ?
तपाईँले अलिक गम्भीर प्रश्न गर्नुभयो। यो प्रश्न यी तिनैवटा चाहिँ आफ्नो ठाउँमा विधाहरू प्रमुख छन्।
विधा? हजुर।
यिनी तिनैवटाको सम्मिश्रण भएन भने समाज रूपान्तरण हुन सक्दैन
जस्तै बीपी कोइरालाले सबै कुराहरू उहाँभित्र पनि देखिन्थ्यो होइन?
हो नि। त्यस्ता थुप्रै उदाहरणहरू छन्, म त्यो उदाहरणतर्फ जान चाहन्न। कला भनेको कलाले भावनालाई छुने कुरा हो। जस्तो उदाहरणको लागि चित्रकला मानौँ,
साउन्ड अलि ठुलो गरौँ।
उदाहरणको लागि एउटा चित्रकलालाई लिउँ होइन। एउटा चित्रले, एउटा कोरिएको चित्रको भावले भावना छुन सक्छ, एउटा चित्रले हजार शब्दहरू बोल्न सक्छ क्या। अनि साहित्य छ, साहित्यले विभिन्न विचारहरूको उत्सर्जन गर्न सक्छ, उत्पादन गर्न सक्छ। र अर्को पक्ष रह्यो राजनीति, जसमा यो देशको व्यवस्था चल्छ, यो देशको व्यवस्था अडिग छ। यी तिनैवटा आफ्नो ठाउँमा अतुलनीय भूमिका छ र यी तिनैवटाको सम्मिश्रण नहुने हो भने समाज चल्न सक्दैन। कलाको माध्यमबाट तपाईँले भन्नुभयो, म आफू चित्रकार भएको हुनाले चित्रकारिता मात्रै जोडिनँ। एउटा नाच्ने नर्तकीको नाचले समाजको विद्रोह बोल्न सक्छ, एउटा गीत गाउने गायकको स्वरले समाज परिवर्तनको आवाज बोल्न सक्छ, एउटा भिडियो बनाउने मेकरको स्टोरीले समाज उथलपुथल गर्न सक्छ। त्यसैको अर्को अङ्ग अथवा त्यसको प्रमुख धार चाहिँ साहित्य हो। साहित्यले विभिन्न किसिमका विचारहरूको प्रस्फुटन गर्छ र विचारहरूलाई एउटा सिलसिलेबार ढङ्गले अगाडि बढाउँछ होइन। साहित्यले जीवन दर्शन बदल्न सक्छ। अब रह्यो राजनीति, राजनीतिले समाज बदल्ने कुरा छ, देशको व्यवस्था बदल्ने कुरा छ, अवस्था बदल्ने कुरा छ होइन। यिनी सबै एकअर्काका परिपूरक हुन्। यी सबैले समाज रूपान्तरणमा अहम भूमिका खेलेका छन्।
अब अन्तिम अन्तिम कुरातिर एउटा तपाईँलाई एउटा रमाइलो सेगमेन्ट म जोड्छु। एउटा नेतृत्वको हिसाबले, क्षमताको हिसाबले हेर्ने भने कर्णालीका दुई होनहार युवा होइन, जसले चाहिँ एउटा दलित समुदायको आन्दोलनको एउटा आवाज, बुलन्द आवाज उठाउने खगेन्द्र सुनार र कर्णालीको समग्र आवाज सुनाउने र संसद भवनमा एउटा कर्णाली चाहिँ नेता छ भनेर चिनाउन सक्ने ग्यानेन्द्र बहादुर शाही हुनुहुन्छ। यी दुई मध्ये चुन्नु पर्यो भने सरले कसलाई चुन्नुहुन्छ?
यो यस्तो छ, म उहाँ दुइटैलाई सम्मान गर्छु। चुन्ने कुरामा खगेन्द्र सुनार हुनुहुन्छ। खगेन्द्र सुनारले एउटा समाजको आवाज बोल्छु भनेर एउटा राष्ट्रिय लेभलमा आन्दोलन सुरु गर्नुभएको छ। अर्को सांसद हुनुहुन्छ, उहाँले चाहिँ कर्णालीका व्यथाहरूलाई प्रतिनिधि सभाबाट समाधान गर्छु भनेर जानुभएको छ। उहाँहरू दुवैप्रति उत्तिकै सम्मान छ। तर वैचारिक रूपमा उसमा हेर्ने हो भने उहाँहरू दुवैलाई मैले चाहिँ त्यति ठुलो सहयोग गरेको छैन।
तर फ्याट्टै छैन, तर चुन्नु पर्ने भयो त यहाँ।
चुन्नै पर्ने स्थिति आयो भने जातीय रूपले खगेन्द्र सुनारलाई चुन्छु। किन भन्दाखेरि वैचारिक रूपले पनि खगेन्द्र सुनारलाई चुन्छु।
हजुर, अनि वैचारिक रूपले त
किन भन्दाखेरि उहाँ गणतन्त्रको then हो। अहिलेको सन्दर्भ परिप्रेक्ष्यमा ग्यानेन्द्र बहादुर शाहीले जुन किसिमको गणतन्त्रमाथिको एउटा खालको भाष्य सिर्जना गर्नुभएको छ, त्यो देख्दाखेरि मेरो वैचारिक विचारधाराले त्यसलाई अँगाल्दैन।
त्यो विचारधारालाई हामी अर्को कुराकानीमा समेटौँला नि प्रकाश सर, है त?
हुन्छ, धन्यवाद।
है सर, कस्तो लाग्यो आज? रमाइलो भयो नि कुराकानी?
आजको गफगाफ मिठो भयो, धन्यवाद।
हजुर, हस्, धन्यवाद सर है, हस्।